अर्थशास्त्रको पुरै क्षेत्र भनौँ न एउटा साधारण तथ्यबाट सुरु हुन्छ, जसले डोमिनो जस्तै एकपछि अर्को अवधारणालाई अगाडि बढाउँछ। आजको यस विश्लेषणमा हामी यही श्रृङ्खलाबद्ध प्रतिक्रियाको बारेमा गहिराईमा जानेछौँ।
ल, यो प्रश्नबाट सुरु गरौँ न त। हामीले चाहेको सबै कुरा किन पाउन सक्दैनौँ? यो एउटा यस्तो प्रश्न हो जुन हामी सबैको मनमा कहिले न कहिले त आउँछ नै, र हो, यसकै जवाफमा लुकेको छ अर्थशास्त्रको पुरै रहस्य।
ठिक छ, अब विषयको गहिराईमा प्रवेश गरौँ है त। यो सबै कुरा एउटा विश्वव्यापी सत्यबाट सुरु हुन्छ, जसले अरू सबै कुरालाई गति दिन्छ, र यही हो हाम्रो पहिलो डोमिनो।
हो, त्यो सत्य हो दुर्लभता। एकदमै सरल भाषामा भन्नुपर्दा हाम्रो चाहनाको तुलनामा सामान वा स्रोत कम हुनु नै दुर्लभता हो, र यही नै हो हरेक आर्थिक समस्याको जड। सोच्नुहोस् त, हाम्रा चाहनाहरू त कति छन् कति, असीमित। तर ती पूरा गर्ने स्रोतहरू जस्तै कि जमिन, काम गर्ने मान्छे, पैसा, ती सबै सीमित छन्।
र हेर्नुहोस् त, स्टोनियर एन्ड हेगको यो भनाइले यसको महत्व कति मजाले प्रष्ट पार्छ। उहाँहरू भन्नुहुन्छ, यदि दुर्लभता नभएको भए न आर्थिक प्रणाली हुन्थ्यो न अर्थशास्त्र नै। सोच्नुहोस् त, यदि सबै कुरा प्रशस्त हुन्थ्यो भने केही कुराको पनि मूल्य तिर्नु पर्दैनथ्यो अनि अर्थशास्त्रको त कामै हुँदैनथ्यो नि, होइन र?
त्यसो भए जब दुर्लभताको पहिलो डोमिनो ढल्छ, त्यसले अनिवार्य रूपमा अर्को डोमिनोलाई धक्का दिन्छ। त्यो हो छनोट गर्नुपर्ने आवश्यकता। किनभने हामीसँग सबै कुरा पाउनको लागि स्रोत नै छैन, हामी के गर्न बाध्य हुन्छौँ? प्राथमिकता दिन। हामीले सबैभन्दा जरुरी कुराहरू छान्नै पर्छ र कम महत्त्वपूर्ण कुराहरूलाई छोड्नुपर्छ। भन्नुको मतलब दुर्लभताले नै छनोटको समस्यालाई जन्म दिन्छ।
तर एउटा कुरा सोचौँ है, जब हामी केही छान्छौँ त्यसको वास्तविक लागत के हो त? हामीले तिर्ने पैसा मात्रै हो र? अह, अर्थशास्त्रले यसलाई अलि फरक, अलि गहिरो तरिकाले हेर्छ।
हो, यसलाई भनिन्छ अवसर लागत यानि कि अपर्च्युनिटी कस्ट। यो भनेको के हो भने तपाईले रोजेको कुरा पाउनका लागि त्याग्नु परेका सबै विकल्पहरू होइन, बरु तीमध्येको सबैभन्दा राम्रो विकल्पको मूल्य हो। यो कुनै पनि निर्णयको पछाडि लुकेको वास्तविक मूल्य हो।
यसलाई एउटा साह्रै सरल उदाहरणबाट बुझाउन। मानौ एक दिन साथीहरूसँग पिकनिक जाने निर्णय भयो। अब त्यो पिकनिकको अवसर लागत के हो त? त्यो हो त्यो दिन काम गरेर कमाउन सकिने ज्याला जुन अब गुमाइयो। हेर्दा सामान्य लागे पनि यो एकदमै शक्तिशाली अवधारणा हो।
अब अलि अगाडि बढौँ। अर्थशास्त्रीहरूले यस्ता लेनदेनहरूलाई पुरै देशको अर्थतन्त्रको लागि कसरी एउटा चित्रमा उतार्छन् त? उनीहरूसँग एउटा शक्तिशाली उपकरण छ।
यसलाई भनिन्छ उत्पादन सम्भाव्यता वक्ररेखा, अर्थात् प्रोडक्सन पोसिबिलिटी कर्भ, छोटकरीमा पीपीसी। यो केही होइन, दुर्लभता, छनोट र अवसर लागतलाई एउटा ग्राफमा देखाउने तरिका मात्र हो। यसले हामीलाई के देखाउँछ भने यदि हामीले हाम्रा सबै स्रोतहरू एकदमै कुशलतापूर्वक प्रयोग गर्यौं भने हामी दुई फरक फरक वस्तुहरूको कति कति मात्रा उत्पादन गर्न सक्छौं। अब यो मोडललाई सजिलोसँग बुझ्न अर्थशास्त्रीहरूले केही कुराहरू मानेका हुन्छन्, जस्तै अर्थतन्त्रले आफ्ना सबै स्रोतहरू पूर्ण र कुशलतापूर्वक प्रयोग गरिरहेको छ, प्रविधिमा कुनै परिवर्तन भएको छैन र हामी केवल दुईवटा मात्र वस्तुहरू उत्पादन गरिरहेका छौं। यो एउटा सरल संसारको कल्पना हो।
यहाँ एउटा उदाहरण हेरौँ। यो तालिकाले टिभी सेट र कम्प्युटर सेट बीचको उत्पादन सम्भावना देखाउँछ। हेर्नुहोस् त, यदि हामीले सबै स्रोत कम्प्युटर बनाउन लगायौं भने हामी 15,000 कम्प्युटर बनाउन सक्छौं, तर एउटा पनि टिभी बनाउन सक्दैनौं। त्यो भयो संयोजन ए। तर यदि हामीले 1000 टिभी बनाउने निर्णय गर्यौं भने हामीले 1000 कम्प्युटर उत्पादन घटाउनुपर्छ र 14,000 मात्र बनाउन सक्छौं। त्यो भयो संयोजन बी।
तपाईले एउटा कुरा याद गर्नुभयो? हामीले जति धेरै टिभी बनाउँदै जान्छौं, हामीले उति नै बढी कम्प्युटरहरू त्याग्नुपर्छ। हो, यही कारणले गर्दा पीपीसीको रेखा सिधा नभएर बाहिरतिर फुकेको वा कन्केभ हुन्छ। यसैलाई बढ्दो अवसर लागतको नियम भनिन्छ।
तर पीपीसी एउटा ग्राफ मात्रै होइन नि, यो त पुरै अर्थतन्त्रको स्वास्थ्य जाँच्ने एउटा औजार जस्तै हो। यसले हामीलाई अर्थतन्त्रको अवस्थाबारे धेरै कुरा बताउँछ।
यो वक्ररेखाले अर्थतन्त्रको क्षमता देखाउँछ। यदि उत्पादन वक्ररेखा माथिको कुनै बिन्दुमा छ भने यसको मतलब स्रोतहरूको पूर्ण उपयोग भइरहेको छ। तर यदि उत्पादन त्यो रेखाभन्दा भित्र छ भने यसले बेरोजगारी वा स्रोत खेर गइरहेको अवस्थालाई संकेत गर्छ। वक्ररेखा बाहिरको कुनै पनि बिन्दु त अहिलेको लागि असम्भव नै भयो। तर यदि पुरै वक्ररेखा नै बाहिरतिर सर्यो भने त्यो भनेको देशले आर्थिक वृद्धि हासिल गर्यो भन्ने हो।
त्यसो भए यो सम्पूर्ण तार्किक श्रृङ्खलाको दुर्लभतादेखि पीपीसीसम्मको अन्तिम उद्देश्य के हो त? यसको मूल उद्देश्य हो समाजले सामना गर्ने सबैभन्दा आधारभूत आर्थिक प्रश्नहरूको जवाफ खोज्न मद्दत गर्नु।
हो, हरेक समाजले, चाहे त्यो जुनसुकै आर्थिक प्रणालीको किन नहोस्, केही आधारभूत प्रश्नहरूको सामना गर्नै पर्छ र यी अवधारणाहरूले ती प्रश्नहरूलाई सम्बोधन गर्न एउटा ढाँचा तयार पार्छन्।
सबैभन्दा पहिलो प्रश्न, के उत्पादन गर्ने र कति मात्रामा? हरेक समाजले यो निर्णय गर्नुपर्छ। आफ्ना सीमित स्रोतहरू नागरिकका लागि खाना र कपडा जस्ता उपभोग्य वस्तुमा लगाउने कि राष्ट्रिय सुरक्षाका लागि हतियारमा, र कुन कति मात्रामा? दोस्रो प्रश्न हो, कसरी उत्पादन गर्ने? के हामीले धेरै मानिसहरूलाई काममा लगाउने अर्थात् श्रम प्रधान प्रविधि अपनाउने वा मसिन र रोबोटहरू प्रयोग गर्ने अर्थात् पुँजी प्रधान प्रविधि? यो छनोटले रोजगारी र उत्पादनको दक्षता दुवैलाई असर गर्छ।
तेस्रो, कसका लागि उत्पादन गर्ने? यो वितरणको प्रश्न हो। उत्पादन भएका वस्तु र सेवाहरू अन्ततः कसले पाउँछन्? के यो सबैलाई बराबर बाँडिन्छ वा जसले बढी पैसा तिर्न सक्छ उसले मात्र पाउँछ?
अनि चौथो, दक्षताको प्रश्न। हामीले हाम्रा स्रोतहरूलाई खेर जान नदिई कसरी उत्तम तरिकाले प्रयोग गर्ने? प्राविधिक भाषामा भन्नुपर्दा हामी त्यो उत्पादन सम्भावना वक्ररेखामा कसरी पुग्ने र त्यसको भित्रको अक्षम बिन्दुमा नबस्ने भन्ने हो।
र अन्तमा पाँचौं प्रश्न, जुन भविष्यसँग सम्बन्धित छ, उत्पादन क्षमता कसरी बढाउने? हामीले हाम्रो अर्थतन्त्रको उत्पादन गर्ने क्षमतालाई नै कसरी बढाउने? नयाँ प्रविधि वा राम्रो शिक्षाको माध्यमबाट हामीले त्यो पुरै पीपीसीलाई कसरी बाहिरतिर सार्ने, ताकि हिजो असम्भव लागेका कुराहरू भोलि सम्भव होस्?
र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न त। हामीले हरेक दिन गर्ने साना साना निर्णयहरू, कुन कफी किन्ने, कहाँ काम गर्ने, कुन कुरामा समय खर्च गर्ने, यी सबैले समग्रमा ती ठूला आर्थिक प्रश्नहरूको जवाफलाई कसरी प्रभावित गरिरहेका हुन्छन्? सायद हाम्रो व्यक्तिगत अवसर लागतले नै समग्र अर्थतन्त्रको दिशा निर्धारण गरिरहेको हुन्छ।